हेर्नु त साथीहरू, कबाब हाम्रो रेडी भएको पुरै।
हेर्नु गाइस, मेरो बुढाले पकाएको कबाब खान आउनु होला।
हेर्नु साथीहरू, कबाब हो ब्रोइलरको के यो, एकदम मस्त छ हैन। अनि यो तरकारी, यो चाहिँ खुट्टो के, खुट्टो खाम नि त। लास्टै टेस्टी बनेको छ। बजै चाख्ने हो? ए हाम्रो बजै के यता। अब म बजैलाई एक पिस चखाउँछु के, कस्तो बनेको छ भन्नुहुन्छ के अहिले।
नाइ।
गर्नु न, गर्नु त छिटो। समात्नु, खानु त। कस्तो छ बजै?
मस्त।
मस्त छ? धेरै मिठो? बजैलाई मन परेको मैले बनाएको, हेर्नु साथीहरू।
A few moments later.
Hi guys, welcome back to my new vlog. So आजको ब्लगमा स्वागत छ साथीहरू। अनि आज धेरै दिनपछि फेरि म चिकन बनाउन गइराखेको छु, किनकि अब बुवा आएदेखि अलि मासु नै त्यति खाएको छैनौँ के, खासै धेरै दिन भइगयो नखाएको। अनि म चिकनको कबाब बनाउने कोसिस गर्नेछु म आज, किनकि मेटेरियल चाहिँ ल्याइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ होइन, रेडी गरिसकेको छु। अनि अब म देखाउँछु चिकन के, ब्रोइलर कुखुरा। यो मेरो हातमा छ साथीहरू, ब्रोइलर कुखुरा। आज यसको कबाब बनाएर खिलाउने हो के घरको मान्छेलाई। कोही छैनन् आज, एक्लै बनाउँछु म। अब भिडियो बनाउन चाहिँ गाह्रै छ, एक्लै छु, अब स्ट्यान्डमा राख्छु, त्यही हो। आज यसको स्पेसल कबाब बनाउँछु म।
हुन्छ।
अब त जाइतन पटोया लट्ठीले। काठा त बस्छ नै देखा। बैठल नै, आमा त बैठल है, निकल बैठल है। हाँ, भाइ, और कहाँ?
छुसी तुमल हुई। घर उजारबाट सकुने काठी रहता मिलाने कता कता तो त काठी बनल हुई उजारले रटर फती।
स।
हट।
अब यो हाम्रो चाहिँ कबाब बनाउनको लागि यो म मिक्स गरिसकेको छु यसमा। अब नुन कस्तो छ थाहै छैन हामीलाई। नुन चाहिँ कम पर्ला जस्तो छ साथीहरू। अब यो मेरो फर्स्ट भान्सा हो के, भान्साको काम यो आफै बनाएको, नत्र त बहिनीहरू अनि बुढी मम्मीहरू हेल्प गरिहाल्थे। आज म आफै बनाउन लाग्छु। हेरौँ अब कस्तो बन्छ के। यति चाहिँ अब कबाब बनाउने हो के हामीले। तेल। फर्स्ट टाइम हो साथीहरू यो कबाब बनाएको मैले। चिकनको कबाब हो कि यो। अब यो कबाब मैले बनाएको के, अब यो मेरो बुढीलाई टेस्ट गराउँछु कतिको मिठो बनेछ अहिले भन्छन् खाएर। ल टेस्ट गरौँ नि त। अरे खाऊ यार, टेस्ट गर्नु कस्तो छ, कस्तो छ?
धेरै मिठो छ हेर गाइस, खान आउनु होला। हेर्नु गाइस, मेरो बुढाले पकाएको
कबाब।
कबाब खान आउनु होला।
काकल बोल।
दुनु कर खिलाम।
अब न्यू न्यू कुकमेन यस्तै हो के, हाल्न पनि गाह्रो छ मलाई त। हेर्नु, मेरो बुढीलाई मन पर्यो साथीहरू, फेरि हेर्दैछन् अलि राम्रो पिस। हाई गर्मी भएको साथीहरू पुरै, यहाँ हेर्नुहोस् पसिनै पसिना छु म यस्तो गर्मीमा के।
अरे भेट
हेर्नु त साथीहरू, कबाब हाम्रो रेडी भएको पुरै। आधा किलो भन्दा बढी पकाएको छु, लगभग 1 केजी पकाएको छु। यसलाई म टेस्ट गरौँ नि त कस्तो बनेको छ के, एक पिस होइन। क्या टेस्टी बनेको छ यार, लास्टै मिठो। फर्स्ट टाइम पकाएको मैले यो कबाब साथीहरू, एकदम दामी बनाएको छु। अब सधैँ ट्राई गर्छु म। अब यो तरकारी चाहिँ बहिनीले पकाउँछ। अब मलाई पुरै गर्मी भएको के। अब यो तरकारी चाहिँ बहिनीले फ्राई गरिरहेको छ। अब म त पुरै थाकिएँ के गर्मीले। अलिअलि पानी हालेर मसलालाई भुट्दैछन् के।
यो कलेजी के, कलेजी टेस्ट गर्छु म अहिले साथीहरू, कस्तो बनेछ हेर्नु, एकदम प्योर देखियो के, मिठो मिठो। तरकारी अब एकदम रेडी भएको साथीहरू हाम्रो, हेर्नु। उठा त्यो पैँट गेल कहाँ
यम्हे रह देऊ कि यम्मे करा देऊ?
अमने करा दे। क्या मिठो मिठो देखियो गाइज, हेर्नु न त हाम्रो तरकारी। अनि ब्रोइलरको कबाब त अलग्गै छ के हाम्रो। अब हामी एकछिन भात खान्छौँ के, भात, मासु भात, ब्रोइलरको कबाब। म यो कलेजी टेस्ट गर्छु अब के एकछिन, कस्तो छ हैन बनेको। Wow, very tasty. चिकनको कलेजी हो गाइज। लास्टै टेस्टी बनेको छ। हेर्नु साथीहरू, कबाब हो ब्रोइलरको के यो, एकदम मस्त छ हैन। अनि यो तरकारी, यो चाहिँ खुट्टो के, खुट्टो खाम नि त, लास्टै टेस्टी बनेको छ।
खुट्टा हो।
बजै चाख्ने हो? ए हाम्रो बजै के यता। अब म बजैलाई एक पिस चखाउँछु के, कस्तो बनेको छ भन्नुहुन्छ के अहिले। ल म बजैलाई टेस्ट गराउँछु साथीहरू। समात्नु, खानु त। कस्तो छ बजै?
मस्त।
मस्त छ? धेरै मिठो। बजैलाई मन परेको मैले बनाएको, हेर्नु साथीहरू। आज चाहिँ घरमा मान्छे छैन, सब काम गर्न गएछन् के। अनि बहिनी आएको थिइन् मासुको तरकारी बनाउनलाई। म चाहिँ यो ब्रोइलरको कबाब चाहिँ आफै बनाएको रेसिपी। अब खाना खाएर म पनि आफ्नो कामतिर हिँड्नु पर्ला के।
एक लट्ठी धर ना।
बजैहरू खाने?
नहीं।
यो तरकारी चाख्नु म।
नहीं, रहने दे। हट, नहीं चाखम। ओ, यहाँ सुत्तर आएका, हाँ,
काका, टेस्ट गर्न आउनु त।
ओ माखुर खैले हो।
अरे सुर्तिया संगे खाली।
डब्बा खाइ देखना त दिनमा हुने हो करे। त जे खाइ देखती रह। खाइ पिए काम न लगेला ना। और पौने जुन छोड़बे नहीं करता, का करना।
अरे, मने टाइम खाई तो हट खाई यार। कहाँ बन।
लम्बा हो जाई हो। तनिक छोट दी। छोट नहीं के होते।
छोटे नहीं होता।
हाँ। अच्छा काट डर लेते हैं। आई तो हुआ डगरा।
साथीहरू, अहिले चाहिँ म खाना खाइसकेको छु र अब आफ्नो कामको लागि जाँदैछु। अब चाँडै नै हामी न्यू भिडियो लिएर नेक्स्ट ब्लगमा भेट हुने नै छौँ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.